75 वर्षको उमेरसम्म 60वटा अरूको घर बदलेर जीवन गुजारा गर्नुभएको बुढी बजैले आज उपहार स्वरूप आफ्नै घर अथवा वासस्थान पाउनुभएको छ।
Hello, welcome back to my channel. अनि आज हामी यहाँ यता टाढी ठाउँमा आइसकेका छौँ। यात्रा सुरु भइसकेको छ हाम्रो पिलीतिर। बाँकी अनि यहाँ हामी रोक्नको कारण चाहिँ
खाट लिनलाई त्यो रात दिन जाँदैछौँ, खाट यहाँ फर्निचरमा बनिरह नि त। तिमी पनि कस्तो नबुझ्दिने यार कमल।
होइन, मैले यहाँ भिडियो जनताहरूलाई बुझाउनु लागि
ए
अब भने गाडीले हाम्रो गुडान भराइसकेको छ। अब बाटोमा हामी कहीँ रोक्नेवाला छैनौँ, बस अब म्युजिक प्ले गर्नेवाला छौँ।
सम्पूर्ण सामान जम्मा गर्ने क्रममा अलि ढिलो नै अथवा 2 बज्न लागिसकेको थियो। म लगायत हामी टिम नै कर्णाली राजमार्ग हुँदै पिलीको यात्रामा अगाडि बढ्यौँ।
पिली हात बाँड्न जान्ला हो, त्यही भएर मान्मदेखि त्यो अहिले ढिलो नगरौँ है। कागजपत्र होला अहिले हेर्न के जरुरत यो अब त्यो खाटहरू टिनहरू त्यहाँ दिने हो क्या, रात दिन जान्ला हो।
सबै
3 बजेतिर पिली पुग्यो। हामी यहाँ पुग्दाखेरि निस्ता दिदीको घरमा हाम्रो लागि नै भनेर अर्ग्यानिक कोदोको रोटी पकाइरहनु भएको थियो। रोटीसँग खाने अर्ग्यानिक अचार लगायत यहाँकै दही पनि आजको नास्तामा हुने भयो। नास्ता भइसकेपछि हामी निर्माणित घरतिर गयौँ। हामीले सदरमुकामबाट ल्याएको आवश्यक सामग्रीहरू जस्तै सुत्ने खाट, सोलर, चामल, नुन, तेल, लगाउने कपडा आदि इत्यादि। यहाँ पुगिसकेपछि सबैभन्दा पहिला हामीले घर निहाल्यौँ। चर्पीसहितको घर हेरिसकेपछि धेरै स्थानीयहरू पनि जम्मा भइसक्नु भएको थियो। ब्यानर टाँसियो, तर छापाखानाले एमआरआरको फुल फर्म भने अलि मिस्टेक गराइदिनु भएछ। र अब भने दिदी निस्ता कार्कीले कार्यक्रम सञ्चालन गर्नुभयो र दाई खगेन्द्र पाण्डेले सम्पूर्ण विवरण पनि सार्वजनिक गराउनुभयो।
म चाहिँ खगेन्द्र कुमार पाण्डे, घर चाहिँ मेरो टाढी हो होइन। अनि म चाहिँ यो मेन्स रुम रिलोडेडको पनि सदस्य।
त्यहाँनिरबाट त्यहाँनिरबाट त्यहाँनिरबाट
अनि गएर अर्को कुरा कमल भाइसँग पनि म कनेक्टेड। यो दुइटाले चाहिँ हामी मेन सहयोग चाहिँ दुइटाको रह्यो। 1,75,000मा यो घर बनाउनको लागि चाहिँ यसमा 1,35,000मा उहाँलाई र उहाँ दुईजनालाई ठेक्कामा दिइयो। घर राम्रै बनेको छ। एउटा दुईवटा कुराहरू म पनि व्यस्त भएर हेर्न आउनु पर्थ्यो, हिजो अस्ति आउन पाइनँ। यो यसमा कलर लाउन बाँकी रहेको जानकारी गराउन चाहेँ। यो कलर लाउनै पर्नेछ है। त्यो सबै गरेर चाहिँ एक लाख कति हो 66,000 हुन जान्छ। 9,000 रुपियाँ आमाको लागि बच्यो। लिन आमा कहाँ बिरामी हुनुहुन्छ, औषधि उपचार खर्च पनि चाहियो भन्नुहुन्थ्यो अरे, त्यो हिसाबले पनि हो लिनु लिनु यो भयो।
दुईटै बुढाबुढीको उपचारको लागि भन्नु, सीमांश उपचारको लागि।
अनि गएर कहाँ गए गुरुजी, कहीँ छन् कि यहाँ नजिक? सहजीकरणका लागि चाहिँ अध्यक्षज्यूलाई पनि धन्यवाद दिन चाहन्छु। अनि उहाँले पनि एकदम राम्रो सहयोग गरिदिनु भयो हामीलाई, नत्र यो कनेक्सन बन्थेन। कमल भाइलाई त अब विशेष धन्यवाद भइहाल्यो। जीवाजी भाइ
सम्पूर्ण उपस्थित।
यस्तै केही कुरा भइसकेपछि भने बजैले रिबन काटेर घरको उद्घाटन गर्नुभयो।
काट्नु काट्नु मजाले। हो ल, काट्नु काट्नु, अहिले काट्नु, बिस्तारै काट्नु,
खै काट्नु, खै केही छैन, हतार घाम छँदैछन्।
लाग्दैन रहेछ, हल्का राम्रोसँग काट्नु हो यसो। ल ल, ताली हानिदिनु सबैले है।
तपाईँ भित्र जानु, ल भित्र गएर तपाईँ घरको तर्फबाट के के ल्याएका तपाईँले माला साला टिकेका छन् लगाइदिनु सबैलाई।
जानु भित्र भित्र।
बजैले रिबन काटेर घरको उद्घाटन गरिसकेपछि यहाँको सम्पूर्ण हिसाब किताब पनि फाइनल पुग्यो र आफ्नो केही भनाइ पनि राख्नुभयो।
भाइ साहब घर बस्छु यहाँ। आज मेरो छोरा नाति आयो र मेरो घर बनाउनु दिनुभयो। अझ खुट्टो पारी मर्नेछौ बा, दुवैजना जेडिया पाँचजना भरि औँला फली फली भए अझ तमिकन बढै भए कम नभए देखन पढन बढै भए हो। अझ के अरू मरन्जेल म नछोडे भए मकन मेरो के छ, ओद्दो छैन पोत्दो छैन। अक्का बयौँ राणा बनी खाउनु दुःखै पाएँ 60 गरेर बसेँ 60 गरेर।
अप्ठ्यारोमा परेका, विपदमा परेका जुनसुकै जनसमुदायका लागि, समाजमा रहेका विपन्न गरिब दुखीहरूका लागि यो सहयोग निरन्तर रहनेछ भन्ने कुराको पनि म अपेक्षा गर्दछु। र अर्को कुरा, खगेन्द्र पाण्डे र कमल भाइ निस्ता कार्की, तपाईँहरूले आफ्नो छिमेकी नजिकै रहेर विभिन्न सामाजिक सञ्जाल, विभिन्न मिडियाहरू, पत्रपत्रिका लगायत जति राजु कार्कीलाई सहयोग गर्ने सम्पूर्णहरूका लागि तपाईँहरूले जुन सहयोग जुटाउनु भएको छ, त्यो स्थानीय सरकार तपाईँहरूको प्रशंसा गर्दछ, सम्मान गर्दछ र तपाईँहरूको मान मर्यादा पनि गर्दछ। बाँकी मैले मेरो सहजीकरणमा गोर्खे कार्की र तुलासिंह कार्कीलाई यसको जिम्मेवारी दिएको थिएँ तपाईँहरूकै रोबरमा। उहाँहरू पनि यो समाजको करिब भनेको मान्ने, समाजमा मान्ने भित्रकै मान्छेहरू हुनुहुन्छ र उहाँले पनि यो राम्रो काम गरिदिनु भएको छ। उहाँ दुईजनालाई पनि मेरो तर्फबाट धन्यवाद दिन चाहन्छु।
जिम्मा लिएको कामलाई अब हामीले वहन गर्नुपर्ने भयो, वहन गरिसक्यौँ। अब किनभने सबैले सहयोग गर्ने चिज हो यो। अब सबैले सहयोग गर्ने चिजलाई सहयोग गऱ्यौँ हामीले, राम्रो छ, हामीलाई पनि अहिले पनि ठिक छ। अझ पनि दाताहरूले कुनैले अब दाताहरूले अझ सहयोग गर्छन् भनेपछि हामी पनि त्यो पनि उचित ठाउँमा लगानी गर्छौँ हामी।
ठाउँमा लगानी हुनेछ।
बस्ने वातावरण मिलाइदिनु भयो। अब सोलरहरू, अब यताउति खटियाहरू, अब तेल चामल नुनहरू सबै गरिदिनु भयो, धन्यवाद। अब अघि हाम्रो वडा चाहिँ अङ्कलले भनिहाल्नुभयो, त्यही नै हो। अब हामीले भन्नु के छ, खुसी लाग्यो। अब अरू के छ आवश्यक त्यो कुराहरूमा पनि हामी पहल चालौँला, आफूले व्यक्तिगत गर्ने, अब कुनै निकायबाट फन्ड सन्ड लिएर गर्ने त्यो पनि छँदैछ।
त्यहाँ 4-5 मिटर लम्बाइ, 4 मिटर चौडाइ छ। यो 140-45 हाजिरी छन्।
हाम्रो इन्जिनियर साहबले के समस्या पनि देखाउनु भयो, यसको बारेमा के भन्नु?
इन्जिनियर साहबले अरू समस्या त केही देखाएको छैन। यो झ्यालमा अलिकता कलर लगाइनु पर्ने हो, त्यो लगाएको छैन भन्दाखेरि त्यो भयो। फेरि यो अलिकता पोतेको छैन, नपोत्दाखेरि पहिला कलर लगाइँदाखेरि तपाईँको पोत्दाखेरि बिग्रिन्छ, त्यही भएर पोतिसकेपछि ठ्याक्कै हामी कलर लगाउँला भने अहिले कलर लगाइदिन्छ भन्दाखेरि।
अब यसै क्रममा अब हामी केही बाहिर, म तपाईँलाई नै केही सोध्न चाहन्छु, यसको बारेमा के भन्नु? कसले भन्ने? तपाईँ भन्ने?
हजुर भन्नुहोस्।
भन्नु यसो केही शब्दहरू आफ्नो भनाइ।
एकदम राम्रो। उहाँ जे होस् हाम्रो वृद्ध आमा हुनुहुन्थ्यो। वृद्ध आमा धेरै पीडित हुनुहुन्थ्यो, किन भन्दा अब गिट्टी कुट्टी राख्नु भएको थियो, उहाँले गिट्टी कुटेर पनि आय आर्जन भएन, पुगेन, तडपिनु भएको थियो। अब छोरा छैनन्, छोरी छैनन्, सपोर्ट गर्ने मान्छे छैनन्। देश विदेशमा रहेर उहाँलाई सहयोग गर्नुहुने सम्पूर्ण भाइ बहिनीहरूलाई आभारसहित धन्यवाद दिन चाहन्छु, किनभने उहाँलाई सुविधा हुनु नै हामीलाई सुविधा हुनु हो।
लगभग भिडियोको अन्तिममा आउने क्रममा म अब मेरो पनि भनाइराखौँ। सबैभन्दा पहिला thank you everyone, जो जतिले प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा सहयोग गर्नुभयो।
योभन्दा पहिला 60 घर जति अरूको घरमा बस्नुभएको बजे अहिले आफ्नै घरमा बस्न पाउँदा एकदमै खुसी हुनुहुन्छ, त्यही ठुलो कुरा हो।
यो मेरो दोस्रो पटकको सहयोग हो इन्टरनेटबाट, र योभन्दा पहिलाको मैले भिडियोमा देखाउन बाँकी छ, म फेरि त्यो कुरा गर्नेछु। अब यो सम्पूर्ण हामीले हस्तान्तरण कार्यक्रम गराइसकेपछि अब हामी सदरमुकामतिर आफ्नो वासस्थान फर्किन लागेका छौँ। MRR टिमको सम्पूर्ण मेम्बर्सहरू, मेरो सहयोगी मेम्बर्सहरू सम्पूर्णलाई एकदमै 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 धन्यवाद। फेरि पनि भनिहालेँ, सहयोगको अपेक्षा गर्दछु र आजलाई यति गर्दै हामी फर्किनेवाला छौँ। या thank you, अर्को भिडियोमा भेटौँला, बाई। घर चाहिँ यो कर्णाली राजमार्ग भयो, यहाँबाट त्यो भर्याङबाट भित्र छिरेर ठ्याक्क माथिपट्टि छ। ओके, सबैलाई बोल्न लगाएँ, तर हामीसँगै आएको उहाँलाई कसरी छुटाउने होइन, केही आफ्नो मनको कुरा न हो, केही प्रस्तुत गर्न लाउँछु अब चाहिँ।
सम्पूर्ण नमस्कार, मेरो नाम विनोद साई, म नेपाल तरुण दल कालीकोट जिल्ला प्रदेश क को सहसचिव। यहाँसम्म आउन पाउँदा एकदम खुसी लागेको छ। साथै MRR group र हाम्रो एमबी कमललाई एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु। यहाँसम्म आउने सौभाग्य जोडाइदिनु भयो र एकदमै खुसी लागेको छ। यस्तो राम्रो काम अब सहयोग गर्ने सम्पूर्णलाई, देश तथा विदेशमा रहनुहुने सम्पूर्णले अझै पनि यस्तो राम्रो कामको लागि सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा राखेको छु। हस् त, thank you, धन्यवाद।
अब दिने बाबु पनि राम्रै भयो। आमा बुवा सफारी बसले बासा घर गोठ पाना गया बाबु राम्रो दियो। तब यो छोराछोरी भन्ने
नाति हामी
हो, नाति पलाती पनि भयो सबै। लाइने मान्छे नि राम्रै पऱ्यो, दुई घर लाइने पनि राम्रै पऱ्यो कि।
मेरो भित्र थिए बाबु, मेरो छोराले घर त हुल्यो।
आज घर चाहिँ हुलिदियो।
अहिले।